सुनसरी जिल्लाको बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 मा अवस्थित धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्व भएको औलिया बाबा मठ चतरा गद्दी आर्थिक स्रोतको अभावमा व्यवस्थित बन्न सकेको छैन। संघीय सरकारको पर्यटन विभागबाट औलिया मठभित्र वाकवे, पार्किङ, धुनी, विवाह मण्डप, शौचालय र गेट निर्माणका लागि 2 करोड 48 लाख रुपियाँ बजेट विनियोजन भयो, तर स्थानीय कामप्रति सन्तुष्ट छैनन्।
र गेट निर्माण यति चाहिँ तपाईँको बजेट चाहिँ यहाँनिर यहाँ छ बजेट है। बजेट चाहिँ यहाँनिर 2 करोड 48 लाख रुपियाँ बजेट छुट्टेकोमा यहाँ काम के के भइरहेछ तपाईँहरूलाई देखाउँछु है त। तर जुन जुन कुराको बजेट यहाँ छुट्टेको छ त्यो त्यो कामको चाहिँ भएको छैन। र हेर्नुहोस् यहाँनिर यहाँ विवाह मण्डप भनेर एउटा यहाँ ऊ बनाएर यिनीहरूले चिन्ह मात्रै कोरेको छ है। विवाह मण्डपलाई रेडी गरेको छ, तर यो किन बन्दैन, यो किन बन्दैन है? यो चाहिँ हामी सबैले खोज्नु जरुरत छ।
औलिया मठ चतरा गद्दीको इतिहासमा पहिलो पटक राज्यको ठूलो लगानी पनि सन्तोषजनक नभएको स्थानीयको गुनासो छ। बराह क्षेत्र नगरपालिका 1 स्थित खारखोलामा रहेको चतरा माल मेनेजरी गुठी अन्तर्गतको जग्गा उपभोगविहीन अवस्थामा रहेको छ। चतरा माल मेनेजरी गुठी औलिया गुठीको नाममा रहेको झन्डै 15देखि 1600 बिघा जग्गा सुनसरी, सप्तरी, उदयपुर, मोरङ, सिरा, बारा लगायतका स्थानमा रहेको तथ्य छ। त्यसको सबै आय आम्दानी गुठी संस्थानको स्वामित्वमा छ। प्रजातन्त्र आएपछि 2046 सालदेखि यता सम्बन्धित भूमि सुधार मन्त्रीको मातहतमा रहने भएकाले मन्त्रीले आफ्नो नातेदारलाई गुठीको अध्यक्ष नियुक्त गरेको आरोप लाग्दै आएको छ। अहिले ती सबै जग्गा मोहीका नाउँमा दर्ता भए। मालपोत मात्र 25 रुपियाँदेखि 30 रुपियाँ बिघाका हिसाबले तिर्नुपर्ने हुँदा गुठीको आम्दानीको स्रोत घटेको छ। औलिया मठका पूर्व महन्त मुकुन्द भारती गुठी संस्थानमा सबै लगत रहेको बताउँछन्। सरकार र गुठी संस्थानले जग्गाको खोजी र सदुपयोग गर्न सकेको छैन। सबै जग्गा मोहीका नाममा दर्ता गरिदिए। त्यसपछि आम्दानीको स्रोत मालपोत मात्र हो। सम्बन्धित जिल्लाका मालपोत कार्यालयले गुठी संस्थानलाई दिन्छ र गुठी संस्थानले पूजा खर्च शीर्षकमा केही रकम विनियोजन गर्ने गरेको अवस्था छ। औलिया मठको नजिकै झन्डै 3 किलोमिटरको दूरीमा पूर्वतर्फ रहेको साबिक तित्रीखेत मौजा अन्तर्गत पर्ने जग्गा समेत स्थानीय सामुदायिक वनले आफ्नो क्षेत्राधिकारभित्र पारेको छ। नजिकैको भौतिक सम्पत्तिबाट समेत औलिया गुठीले आम्दानी लिन सकेको छैन। प्रचार प्रसार र सरकारले प्रवर्धन गर्न नसक्दा मन्दिरमा भक्तजनको सङ्ख्या समेत वर्षेनी घट्दै गएको छ। गुठी संस्थानले मठमा वार्षिक 17वटा पूजा पर्व चलाउँछ, तर ती पर्वमा भक्तजनलाई भित्र्याउन स्थानीय तह र निकायहरू सक्रिय छैनन्। विक्रम सम्वत 1821 सालमा हालको चतरामा स्थापना गरिएको मठ ऐतिहासिक, पुरातात्विक, धार्मिक दृष्टिले पनि महत्त्वपूर्ण छ। धार्मिक पर्यटकीय क्षेत्र बराह क्षेत्रमा मठ मन्दिरको उल्लेख्य सङ्ख्या छन्। पुराना मठ मन्दिरहरूलाई व्यवस्था गरिएको स्थानीयको आरोप छ। पुराना र ऐतिहासिक सम्पदाको संरक्षण गर्न सरकार नै उदासीन देखिन्छ। औलिया मठ जस्तो ऐतिहासिक र पुरातात्विक मठ मन्दिरको जगेर्नाप्रति सरकारले तदारुकता नदेखाएको भन्दै स्थानीय असन्तुष्ट छन्। औलिया बाबाको मन्दिर हिन्दू र मुस्लिम दुवै धर्मावलम्बीले प्रार्थना गर्ने मन्दिर मानिन्छ, तर मुस्लिम धर्मावलम्बीको यहाँ कुनै पनि आकर्षण देखिन्न। तत्कालीन अवस्थामा यस क्षेत्रमा औलो लाग्ने हुँदा सो रोग निवारण गर्ने बाबाको रूपमा पुजिने गर्दथे औलिया बाबा। मुस्लिमहरूले अल्लाहको रूपमा च्यादर चढाउने गरेको सुनिन्छ, तर यहाँ पुग्ने दुवै धर्मावलम्बीहरू कुनै प्रकारले पनि आकर्षण गर्न, प्रचार प्रसार गर्न स्थानीय सरकारले त्यो पहल गरेको देखिँदैन। चतरा माल मेनेजरी गुठी अन्तर्गत औलिया बाबा मठ परिसरमा रहेका प्राचीन मठहरू, मन्दिरहरू, मूर्तिहरू, संरचनाहरू खण्डित अवस्थामा र जीर्ण अवस्थामा रहेका छन्। चतरा स्थित 260 वर्षभन्दा पुरानो यो मन्दिर, यो मठको संरचनाको जीर्णोद्धार गर्न सकिएको छैन। महन्त विनायकपुरीका अनुसार मूर्तिदेखि मठका शिवलिङ्ग खण्डित अवस्थामा छन्। यसलाई जीर्णोद्धार गर्न राज्यले चासो दिनुपर्छ।
अनि मात्रै चतरा जस्तो धार्मिक र पर्यटकीय र सांस्कृतिक स्थानको प्रवर्धन हुन्छ र त्यहाँका स्थानीयहरूले रोजगारको अवस्था सिर्जना गर्न सक्छन् र स्थानीय सरकारले पनि आफै पनि त्यहाँ आर्थिक उपार्जन गर्न सक्ने देखिन्छ।